मति सागति। व्यक्तिको अन्तिम समयमा जुन गति हुन्छ, त्यही जुन मति हुन्छ, त्यही अनुसारको गति हुन्छ। अब भरतजी अन्तिमको समयमा त जुन कुरालाई सम्झेर मृग हुनुभयो, मृगलाई सम्झिनुभयो, त्यही अनुसार भरतजीको फेरि दोस्रो जन्म के भयो? मृग भयो। ध्यान दिनु है भक्तजन, कथालाई ध्यान दिएर बुझ्नु होला। त भरतजी गण्डकी जानुभयो, तीर्थ जानुभयो, तप गर्छु म, उतै मरौला, उतै मुक्ति हुँला भनेर जानुभएको थियो। मुक्तिको त कुरै नगरौँ, उहाँ के हुनुभयो? फेरि चाटा खुट्टा टेक्ने भएर जन्मिनु पर्यो। अरे लु विचार गर्नु। अनि तीर्थमा गएर मर्छु म, उतै बस्छु, उतै आश्रम बनाउँछु, घर मलाई घाँडो हो, म तीर्थमै जान्छु, बरा क्षेत्रतिर जान्छु, देवघाटतिर जान्छु, पशुपतितिर गएर बस्छु, त्यतै मर्छु भन्दैमा मुक्ति हुने रहेछ, मोक्ष हुने रहेछ त? विचार गर्नु है आमा दिदी बहिनीहरू। मर्दैमा तीर्थ जाँदैमा मुक्ति हुँदैन, मोक्ष हुँदैन। त यो भरतजीको कथाबाट हामी छर्लङ्ग बन्नुपर्छ। भरतजी गण्डकीको तटमा जानुभयो, कुटी बनाउनु भयो, स्वयं पाके हुनुभयो, आफै पकाउनु भयो, आफै खानुभयो, ध्यानमग्न पनि बन्नुभयो, तर गति के भयो? फेरि पशु योनिमा आउनुभयो। खोइ त मुक्ति हुनुभएको, खोइ मोक्ष हुनुभएको? केले अल्झायो उहाँलाई? त उहाँलाई अल्झाउने एउटै मात्रै चिज थियो, त्यसको नाम हो माया। माया, यी दुई शब्दहरूको संयोगात्मक रूप हो माया, जो छैन, जो संसारमा देखिँदैन, छैन, र पनि व्यक्ति अपहत्या गर्दछ, मरिहत्ते गर्दछ, त्यसैको नाम हो माया। आज भरतजीले माया गर्नुभयो कसलाई? पशुलाई, संसारलाई। त्यसबाट भरतजी मृग हुनुभयो, चाटा खुट्टा टेक्ने भएर जन्मिनुभयो। त उहाँमा अर्को पनि एउटा कमजोरी के थियो भन्दा उहाँले गुरुबाट ज्ञान लिनुभएको थिएन, सङ्गत लिनुभएको थिएन। त्यसै कारण गुरु बिना सम्पूर्ण ज्ञान अधुरो हुन्छ भन्ने शिक्षा पनि यो कथाले हामीलाई दिन्छ। गुरुको आवश्यकता पर्छ। गुरु। त आज भरतजी मृग हुनुभयो, कति हजार वर्षसम्म मृग भएर तडपिनुभयो, तर पनि के थियो त कारण भन्दा उहाँमा स्मृति चाहिँ भ्रान्ति भएको थिएन, स्मृति गएको थिएन, सम्झना गएको थिएन। आफू मान्छेको शरीर भएको बेलामा, राजा भएको बेलामा, तपी भएको बेलामा गरेका भक्ति गरेका, ध्यान गरेका, जप गरेका तप अन्तिमको समयमा पनि काम लाग्दो रहेछ। त भरतजीले आज त्यो पूर्व जन्मको स्मरण गर्नु। त्यसकारण पूर्वजन्म अनिवार्य छ, महत्त्वपूर्ण हो। व्यक्तिको पूर्वजन्म पनि हुन्छ, पुनर्जन्म पनि हुन्छ, हरेक कुराको पूर्वजन्म हुन्छ। त्यसै कारण बेलैमा हामीले भगवत भक्ति चिन्तन गरिएन भने त पछिको समयमा फेरि हाम्रो सहारा केही पनि हुँदैन। आज मृग भएर भरतजी जन्मिनुभयो, तर पूर्वजन्ममा गरेका सम्पूर्ण भगवत कर्मका कृत्यहरू बिर्सिनु भएको थिएन। त्यसैको कारणले कति हजार वर्षसम्म उहाँ मृग योनिमा हुनुभयो र त्यो मृग योनिलाई त्यागेर अन्तिममा अङ्गिरस नाम गरेको गोत्रमा भरत नामले नै प्रचलित बनेर फेरि जन्म लिनुभयो।